ल भन्नुहोस्।
म चाहिँ चुडामणि वाग्ले, यही हरिवन नगर, सर्लाहीको हरिवन नगरपालिका वार्ड नम्बर 8 मेरो घर हो। यसपालि यो अविरल वर्षाको कारणले बाढी आयो। सर्लाही जिल्लामा पनि धेरै क्षति गर्यो। त्यसमध्येको यो हरिवन नगरपालिकाका विभिन्न ठाउँमा क्षति भएका छन्। त्यो मध्येको अहिले हामी जुन ठाउँमा बसिरहेका छौँ, सर्लाहीको हरिवन नगरपालिका वार्ड नम्बर 4 सासापुरको यो गैरी टोल हो। यो गैरी टोलमा चाहिँ लखनदेहीको पानी पसेर अविरल पानी, एउटा बर्सात पनि भयो, खोलाको पानी पनि पस्यो। त्यसले गर्दा यो 2 दिनसम्म मान्छे पस्न नसक्ने गरी पानी पानी भयो। मान्छेको धेरैको घरभित्र पानी पस्यो, पक्की घरहरूको पनि झ्यालसम्म पानी पस्ने अवस्था भयो। यहाँ सम्पर्क विच्छेद भयो, धेरैका मोबाइलहरू पनि लागेनन्। प्रहरीको मद्दतले हामी यहाँ आयौँ। हामी यहाँ आएर सम्पर्क गरेर यहाँका उद्धार गर्ने मान्छेहरूलाई प्रहरीको सहयोगमा यहाँ उद्धार गरियो। त्यसपछि बिस्तारै पानीको अवस्था पनि घट्दै गयो। घट्दै गएपछि विभिन्न विद्यार्थीहरूको सहयोगले यहाँ राहत बाँडियो। नगरपालिका र रेड क्रसहरूले पनि यहाँ राहत बाँडे। र अहिले हामी जहाँ बसिरहेछौँ, काठमाडौं फोटोग्राफर सङ्घले जुन राहत ल्याएको छ, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको यो प्रयासले यहाँ ठुलो मानिसहरूमा एउटा उत्साह पनि भएको छ र एउटा अप्ठ्यारो परेको बेलामा सहयोग महसुस भएको छ। र अहिले यो राहत चाहिँ यो गैरी टोलका यहाँका मात्रै मान्छे होइनन्, आसपासका मान्छेहरू लगभग लगभग 100 भन्दा बढी मान्छेहरूलाई यहाँ राहत वितरण भएको छ र आसपासका सबै पीडितहरूले पनि यहाँ चाहिँ राहत पाएका छन्। यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु।
म गणेश प्रसाई, मेरो घर यही हरियमको 10 नम्बर वडामा पर्छ। जुन दिन यहाँ बाढी भयो त्यो रातमा विभिन्न ठाउँबाट हाम्रा साथीहरूले हामीलाई खबर गर्नुभयो। रातिको अवस्था थियो। हामीले सुरक्षाकर्मी लगायत विभिन्न साथीहरूलाई राहतको निम्ति अब डुबिसक्यो, बगाइसक्यो भन्ने खालको एउटा हाहाकार स्थिति थियो। अविरल वर्षा भइरहेको थियो, कोही कतैबाट आउने खालको एउटा कन्डिसन थिएन। जहाँ हिँड्यो त्यहीँ अब पानीले मोटरसाइकलमा हिँड्न नसक्ने, गाडीमा हिँड्न नसक्ने त्यो खालको अवस्था थियो। सबै साथीहरूलाई हामीले धैर्यतापूर्वक अरू सबै चिजको क्षति होस् तर मानवीय क्षतिबाट तपाईँहरू बस्नुहोस्, बालबच्चा लिनुहोस्, अरू अरू जे जे हुन्छ भोलि हामी त्यो कुरालाई सल्टाउँला, तर आफ्ना बालबच्चा बोकेर तपाईँहरू सेफ ठाउँमा, अग्लो ठाउँमा, अग्ला घरमा जानुहोस्, बाँच्नुहोस् भनेर हामीले फोनबाट रातभरि त्यो भन्न बाहेक अरू भ्याएनौँ। जब उज्यालो भयो त्यसपछि हामी यहाँ प्रत्यक्ष रूपमा यो हरिउनको यो 4 नम्बर वडा अन्तर्गत यो खोलाको छेउमा किनारमा यो चाहिँ जुन गैरी टोल भन्छ, यहाँ वास्तवमा एउटा गहिरोभित्र पनि 60-65 घर हुनुहुन्छ। उहाँहरू एउटा चाहिँ आर्थिक अवस्थामा पनि कमजोर साथीहरू हुनुहुन्छ, गरिब मजदुरी गरेर खाने मान्छेहरू हुनुहुन्छ। बिहानै हामी आयौँ, यति यति पानीमा हामी चाहिँ कम्मर कम्मर पानीमा उहाँहरूको भित्र हेर्न गयौँ, हामीले कुनै खालको केही गर्न सकेनौँ। त्यसपछि हामीले दाता संस्थाहरूलाई यहाँबाट अनुरोध गऱ्यौँ। हामीले जस्तो तपाईँको विभिन्न सङ्घ संस्थाहरूलाई अनुरोध गऱ्यौँ, प्लिज यहाँ चाहिँ समस्या छ, यहाँका बालबच्चाहरू भोकै छन्, खाना पाइरहेका छैनन्, घर छोडेर मान्छेहरू हिँड्नु परिरहेको छ भनेपछि नगरपालिका, रेड क्रस लगायत अरू सामाजिक सङ्घ संस्था, विद्यार्थी सङ्गठनहरूलाई भोलिपल्टै हामीले केही चिउरा, केही चामल, केही चाहिँ दालमोट, तरकारीहरूको व्यवस्था गरेर यहाँको मान्छेलाई कम्तीमा भोकै मर्न दिनबाट हामीले बचायौँ। त्यस्तै गरी यो हरिउनको अन्य क्षेत्रहरूमा पनि बाढीले कतिको घरहरू नै भत्काएको छ, कति बाली नाली क्षति गरेको छ, कति घरहरू डुबानमा परेका छन्। सिङ्गो हरिउनभित्रै एउटा हाहाकार हुने स्थिति भयो र सिङ्गो सर्लाही जिल्ला अलिकति ठुलो बागमती खोला, यो खोलाले गर्दाखेरि तपाईँको चाहिँ मान्छेहरू आतङ्कित भएको एउटा अवस्था थियो। त्यो अवस्थाबाट बिस्तार बिस्तार अहिले मान्छेले एउटा चाहिँ राहत महसुस गरिरहेका छन् र विभिन्न ठाउँबाट यहाँ मान्छेहरूलाई सहयोग गर्ने हिसाबले राहत पनि आएको छ। त्यो राहत यहाँहरूको संस्थाले पनि यो के अरे हाम्रो संस्था फोटोग्राफर संस्थाले यहाँ तपाईँहरूले आउनुभयो, यो एकदम ठुलो मानवीय काम गर्नुभएको छ। तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ। यहाँ 65 घरका अत्यन्तै पीडित मान्छेले तपाईँहरूले ल्याएको राहत, तपाईँहरूले ल्याएको लत्ता कपडा, खाने चिजबाट एकदम राहत महसुस गर्नुभएको छ। तपाईँहरू हेरिरहनु भएको छ, सयौँको सङ्ख्यामा मान्छे भए। त्यति मात्र होइन, यहाँ भएका, यो एरियामा भएका अत्यन्तै पीडामा परेका मान्छेहरू पनि हामीले तपाईँहरूलाई खबर गरिदियौँ। उहाँहरू पनि टाढा टाढाबाट पैदल हिँडेर आएर जे जस्तो तपाईँहरूले ल्याउनु भएको छ, एउटा मानवीय हिसाबले ठुलो दुःख गरेर मैले एउटा साथीलाई सोधेको थिएँ, 7-7 दिनसम्म नसुतिकन रात रातभर उठाएर एउटा सेवाको भावनाबाट तपाईँहरू आउनुभयो। त्यो चिज तपाईँहरूले कल्पना गरेको जस्तो, तपाईँहरूले सोचेको जस्तो पीडित समुदायमा पुगोस् भन्ने जुन तपाईँहरूको भावना थियो, त्यो अनुसार हामीले यहाँ एउटा चाहिँ समन्वय गरेर त्यो ठाउँमा पुगेको छ। यति धेरै मानवीय काम गर्नुभएकोमा यो तपाईँहरूको संस्थाप्रति म एकदम आभारी छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र पीडितहरूलाई तपाईँहरूले दिएको, तपाईँहरूलाई लाग्ला यो सानो राहत हो, तर उहाँहरू एकदम ठुलो पीडामा हुनुहुन्छ। अहिले यो तपाईँको सानो राहत पनि उहाँहरूले यो दुःखको बेला ठुलो एउटा खुसियालीपूर्वक लिनुभएको छ। यसमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
फेरि पनि यस्ता मानवीय सहयोगको कार्यमा यहाँहरूका संस्थाहरूले भोलि देशमा पर्ने यस्ता दैवी विपत्तिमा एउटा चाहिँ भूमिका अदा गरोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
म विदुर कुमार प्याकुरेल, मेरो हरिउन नगरपालिका वडा नम्बर 11 मेरो घर हो। म यहाँ नेकपा एमाले हरिउन नगर सङ्गठन कमिटीको संयोजक हुँ। जब बाढी आयो, बाढी आइसकेपछि मलाई यहाँको स्थानीय साथीहरूले, यहाँको जनताहरूले खबर गर्नुभयो र म यहाँ भोलिपल्ट आएँ। भोलिपल्ट आउँदाखेरि मैले सम्पूर्ण यो गाउँहरू, यो बस्तीहरू मैले अवलोकन गरेँ र जुन बाढीले कटान गरेर यहाँ बस्तीमा जुन पानी भएको थियो, धेरै घरहरू लडेका थिए र यहाँ जनताहरूको स्थिति अत्यन्तै भयावह देखेँ। यो देखेपछि मैले प्रहरी प्रशासनलाई यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउने कामहरू भयो र तत्काल आएर हामीले केही खास गरी नगरपालिकालाई, हामीले यहाँको स्थानीय नगरपालिकालाई हामीले यहाँ जानकारी गरायौँ। स्थानीय नगरपालिकाले यहाँ केही खाद्यान्न सामग्रीहरू तत्काल दिने कामहरू भयो र जिल्ला रेड क्रसमा हामीले खबर गऱ्यौँ र स्थानीय जिल्ला प्रशासन कार्यालयमा पनि हामीले खबर गरेका छौँ र यो बिचमा अन्य सङ्घ संस्थाहरू आए, तथापि उहाँहरूले थोरै मात्रामा भए पनि बाढी पीडितहरूलाई राहतको लागि केही जुटाउनु भएको छ। र अहिले जुन तपाईँहरू आउनुभयो, खास गरी यो काठमाडौँको तपाईँहरू फोटोग्राफर सङ्घको जुन सक्रियतामा आज यत्रो मात्रामा यहाँका बस्तीका लगभग 62 घर धुरी र त्यसै गरी हरिउन नगरपालिका 9, हरिउन नगरपालिका 1, 2, 3 लगायत विभिन्न हरिउन नगरपालिका 5 र 6 का पनि बाढीबाट पीडित जनताहरू लगभग 125 जनाभन्दा बढी घरधुरीहरूलाई आज तपाईँहरूको जुन सहयोगमा जुन आज लत्ता कपडाहरू, चामलहरू, होइन, चाउचाउ बिस्कुटदेखि लिएर विभिन्न खालका खाद्यान्न सामग्रीहरू जुन वितरण गर्नुभएको छ, यहाँको जनताले अत्यन्तै राहत महसुस गरेका छन्। र तपाईँहरू जुन काठमाडौँ फोटोग्राफर सङ्घलाई म नेकपा एमाले हरिउन नगर सङ्गठन कमिटीतर्फबाट विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु र यस्ता सहयोगका हातहरू भोलिका दिनमा पनि अगाडि बढिरहन्। हस्त धन्यवाद, नमस्कार।
मेरो नाम नागेन्द्र गिरी, साबिक सासापुर 1, हाल हरिओम नगरपालिका वडा नम्बर 4 र म यहाँको एउटा समाजसेवी पनि छु। र जुन समयमा यहाँ बिहानको 5 बजेको टाइममा ड्याम भत्किएर जुन बाढी पस्यो नि, त्यो समयमा त यहाँको मान्छे कहाँ जाउँ के गरौँ जस्तो भयो, एकदम आफत भयो हामीलाई। अब हामी के गर्ने? त्यस बेलामा सशस्त्र प्रहरीज्यूलाई पनि फोन गरेँ, उहाँ पनि आउनुभयो एकछिनपछि। पानी त एकदम टनाटन यो गरी टोलमा भयो। अब के गर्ने? अब त्यस बेलामा पानी हटाएर हट्ने होइन, बिस्तारै क्रमशः पानी हटेर गयो र उहाँहरूको सहयोगबाट पनि घर दैलोमा सबैको घर घरमा पुग्यो प्रहरीहरूको सहयोगमा र सबैको दुःख सुख बुझियो। र एकछिनपछि हाम्रो नगरपालिकाबाट पनि केही राहत चिउराहरू, चाउचाउहरू यस्ता सामग्रीहरू हामी पायौँ र हामीहरू ज्यान जोगायौँ। जे होस् 2 दिनसम्म न चुल्हो न भाँडो न खाना केही केही छैन, कपडा लत्ता सबै बोकेको हुनाले। र आज महसुस हुँदैछ कि हाम्रो नेपालमा पनि दातृ संस्था रहेछन् भन्ने कुरो पनि आज प्रष्ट भयो कि दातृ संस्था रहेछन् र हामीलाई यत्रो सहयोग गरिदिनु हुनुभएकोमा हाम्रो यो समुदायको तर्फबाट र हाम्रो यो सम्पूर्ण हाम्रो हरियो नगरवासीको तर्फबाट धेरै धेरै धन्यवाद म दिन चाहन्छु। ल धन्यवाद सर।
मेरो नाम प्रहरी हवलदार सोजङ थापा मगर हो। के
अनि हजुर यो जुन बाढी आउँदा हजुरले कतिखेर थाहा पाउनुभयो? यहाँ कति बजे बाढी आयो, तपाईँले कति बजे थाहा पाउनुभयो यहाँ बाढी आउँदा?
बाढी आउँदा आइकन अब 3:30-4 बजीतिर थाहा भएको छ।
ए अनि तपाईँहरू त्यतिखेर तुरुन्तै आउनुभयो कि?
तुरुन्तै आयो हामी।
ए अनि के छ यहाँको स्थिति कस्तो थियो तपाईँ आउँदाखेरिको?
स्थिति त्यतिखेर हेर्दा डामाडोल थियो सर।
यहाँको घरहरू स्थिति अनि मान्छेहरूको बाँच्ने स्थिति कस्तो थियो, अनि बच्चा बच्चीको स्थिति कस्तो थियो?
त्यतिखेर हेर्दा त अब ऊ नै थियो, बाँस झार्ने ओर्ने डाँडोमा घरको आधी आधी पानी सानी दबिरहेको थियो। त्यतिखेरसम्म अलिकति बर्सात थपेको भए निकै क्षति हुन्थ्यो। खै बर्सात रोकिएर केही भएन भनौँ न।
ल हस् त हजुर, धन्यवाद है त हजुरलाई।
हस् त हजुर, आएर यसै गरेर सहयोग गर्नुभयो, त्यसको लागि हजुरलाई धन्यवाद।
हजुर ल
4 बजेमा बाढी पानी आलै तऽ हम माल जाल लेके बाल बच्चा लेके सब पूरी भाग गेलै। हाँ, सबैजना भाग्यो मतलब माथि। हाँ, इहे कथी कहू।
ल भन्नु।
बिलाल महतो, घुरकोरी 4, हाल के अरे हाल हरियन के अरे 6।
हजुर
यो बाढी पीडित लागेको ठाउँमा बाँड्नुपर्ने।
हजुर
अब तपाईँको यो शनिबारको दिनमा 4 बजे रातिमा बाढी पीडित लागेर सबैको बसोबास उख्रियो, भाग्यो, कहाँ भाग्ने कहाँ जाने भनेर यसरी भएको हो।
हजुर हजुर
अहिले राहत कोटा बाँड्ने हामीहरू बाढी पीडितको लागि।
हजुर। अनि तपाईँको जुन घरमा क्षति, अरू क्षति के के भयो?
अब गरिबहरूको भएको छ,
जे होस् मानवीय क्षति भयो कि भएन?
माने भएको छैन, भएन।
मार्ने भएन। अब अरू घर भत्किने अरू अरू।
हो, घर भत्क्यो कसैको, हो बाढी त लाग्यो, बालीहरू सत्यानाश भएको यहीहरू भयो।
ए ल हस्, धन्यवाद है त। तपाईँको नाम भन्नुहोस्।
हसनैन।
हस् नै।
हसनैन मोहम्मद हसनैन।
तपाईँले राहत पाउनुभयो?
पाइस।
तपाईँको घरमा के के क्षति भयो?
त्यो आठजना छ।
मान्छे कतिजना?
आठजना।
अनि के के क्षति भयो?
त्यो चार बहिनी, तिन भाइ, मम्मी पापा छ।
घरमा केही घरहरू यताउति भत्किने ओर्ने केही भयो भने बाढीले?
घर भत्कियो, त्यो घर गिरियो,
अरू के के भयो?
पानी ढुक्यो घरमा, अथी चावल सब।
चामल सामान सबै बग्यो, सुत्ने ठाउँ थिएन, होइन, अवस्था गम्भीर थियो।
ए ल।
मेरो नाम अनिल कुमार हो, हरिहर नगरपालिका 4 मा घर हो, यही गैरी गाउँमा।
हजुर।
अस्ति नै पानी परेर लास्टै बिजोग भएको थियो, टाटीहरू भत्केर गयो, घरमा भएको सबै रासन पानी डुबेर गयो। हामी बिजोग थियो, भाग्ने अवस्थामा हामी आफ्नो ज्यान बचाएर भाग्यो, हाम्रो सामानहरू सबै बगेर गयो।
कतिखेर आएको थियो बाढी?
बिहानको 4 4:30 बजी करिब।
ए अनि बाढी आउँदा तपाईँको मानवीय क्षति चाहिँ भएन, भाग्न सफल हुनुभयो।
मानवीय क्षति चाहिँ भएन। हजुर, भाग्न सक्यो।
अनि घरमा भएको सामानहरू यता अरू के के भयो?
सामानहरू क्षति भयो,
कपडा सपडा सबै गयो।
कपडा सपडा सबै भिजेर गयो।
कति जति आएको थियो पानी?
पानी हाम्रो घरमा यति जति थियो,
आधी आधी नि बढी कम्मरमाथि आइसकेको थियो।
कमरमाथि आयो।
ए अनि खानेकुरा त्यही दिनलाई के भयो? तपाईँको राहतहरू के के आयो? कतिखेर आयो?
आयो हाम्रो यहाँको अब हरियाणबाट सहयोग आयो, जिल्लाबाट आयो, नगरपालिकाबाट आयो, पार्टीका मान्छेहरूले ल्याएर दियो चामल, रासन पानी खानलाई, बस्नलाई स्कुलमा दियो।
जो ए अनि बिरामी सिरामी भएकोलाई उपचार खर्च के भयो?
छैन त्यस्तो केही पाएको
जे होस् खाद्यान्न अरू अरू चाहिँ भयो, उपचार खर्च चाहिँ भएन।
भएन।
ए ल धन्यवाद तपाईँलाई है त।